यस्तो छ है साथीहरू, अब भोक लाग्यो। अब बिहानको बासीको बासी भात मलाई त एकदम मनपर्छ। अब तपाईँहरूलाई के कस्तो लाग्छ कुनि। अब छोरी भुइँमा बस्न फिट्टिकै मान्दिनँ, हेर्नुहोस् के गर्ने।
भुइँमा बस्नु त मान्दै नमान्ने, काखमै सुत्नु मान्ने।
अब यस्तो छ गाइज। ल खाउँ है।
के को मासु हो? खसीको हो? खसीको मासु अझै बाँकी थियो?
खै अलिकति रहेछ त्यही 200 रुपियाँको खसी मासुले। अनि त्यो उता क्या त्यो
हो।
एकजना दाइ मैले ऋण दिएको थिएँ क्या पैसा, अस्ति पनि आएको थियो भने त्यो मान्छे
रिङ पनि एकजनासँग लिए पो अनि हुन्थ्यो त, 10 जनासँग लिइसकेपछि आइहाल्थ्यो।
त्यो उ गरेर होला, त्यो आयो भने छैन गाउँ गएको छ भनेर भन्थ्यो है।
सधैँ भागेर हिँड्ने अनि
दिनलाई त पैसा हुनु पऱ्यो नि त नि,
तिमीहरूसँग भेट्छ किन लिनु त अरूसँग रिङ?
भात खान
रिङ गरी गरी भात किन खानु पऱ्यो? काममा जानु न, काम गर्नु न।
मागेर भने त पेट त भर्नु पऱ्यो। काम गरिरहेको छु त, काम गरेर नपुगेको ऋण ल्याएको त।
त्यही त, अलि धेरै पैसा आउने काम गर्नु नि त। सधैँभरि रिङ गरे झन् माथि रिङ माथि रिङ थप्या, रिङ माथि रिङ थप्या।
अब के अन्त पैसा पुग्दैन जति गऱ्यो नेपालमा।
पुऱ्याउनु पऱ्यो। सधैँ ऋण खोजेर ऋण गरेर मात्रै हुन्छ?
अब तिमीहरूलाई पाल्न परेको के अन्त।
ऋण खोजेर दुःख गरेर अर्काको ऋणमाथि ऋण टाउकोमा राखेर हामीलाई पालो बनाएर जति सक्छ त्यतिमा रमाउँछ।